क्यान्सर भयो भनेर लगाइदियो मलाई, क्यान्सर भयो भनेर खर्सानी बेसरी भयो कि सबै मऱ्यो। मर्ने देखेपछि म त ए म त छोरीको काखमा मर्ने चाहने, म त यसै मर्ने रहेछ यस्तो भनेर म त आयो। औषधि सौषधि सबै पिलसिल सबै फालेर आयो, म त भागेर आयो। गाउँबाट म बेसरी टिभी भयो भने यति यति सुकिएको, अनि गाउँबाट त 500 पैसा मात्रै लिएर आएको म।
ए
घरै किन्नुभयो? यही बालुवा निकालेर घर किन्नु भएको?
म त मर्छ रे, क्यान्सर भयो अरे, म त मर्छ रे, मेरो छोरी चाहिँ लिन आउनु, म मऱ्यो भने भन्यो। बाबु लिन आउनु न यता।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यहाँको पानी कतिखेर सुक्छ भन्ने कसो थाहा हो, नत्र काम सुरु हुन्थ्यो होइन र हिजो अस्ति त पहिला त
हुन्थ्यो पहिला, अहिले पानी
पानीमा त बालुवा भयो भने त्यहाँ जाँदाखेरि फेरि फेरि बढ्ने सम्भावना हुन्न र तल तल।
गर्ने अलि यस्तो पाङ्गो भयो भने, यस्तो यहाँ छ नि, यस्तो पाङ्गो छ भने अलिक हुन्छ, खुट्टा समातिन्छ।
ए
अब त्यस्तो बालुवा छ भने त खासै गर्दैन, समात्दैन।
तपाईँ आफै निकाल्नुहुन्छ कि अरू पनि छन्? के छ?
हामी चाहिँ 5जना छ।
पाँचजना घर परिवारकै मान्छे?
होइन, सबै छुट्टै छुट्टै हो, हामी भिन्दै भिन्दै हो सबै।
पाँचजनाले एकै ठाउँ निकाल्नुहुन्छ, जम्मा गर्नुहुन्छ?
हजुर।
ए, अनि जमाएर चाहिँ कहाँ बेच्नुहुन्छ? के छ यो लाने व्यवस्था?
बेच्ने यसोको टिपुर्या छैन, उहाँ राखेको छ। अनि त्यो त्यहाँबाट खाँचरो ल्याएर उहाँ र यो एक टिप पुगेर
एक टिप दिनमा एक टिप पुग्छ?
5जनाले त 3 टिप 2 टिप फाल्छ।
दिनमा दुई तिन टिप हाल्नुहुन्छ?
धेरै दह्रो मान्छे पुग्न सक्नेलाई त फाल्छ कि 6-7 जनालाई त 8
एक टिप पुर्यायो भने कति पाइन्छ?
3,000।
3000 भनेको तपाईँहरू पाँचजना मिलेर एक टिप बनाउनु हो भने 3000 रुपियाँ पाँचजनाले बाँड्ने हो।
5जनाले भात
दिनमा कति दुई टिप चाहिँ हाल्नुहुन्छ तपाईँले?
2 टिप फाल्छ।
जस्तो तपाईँहरूले त्यहाँ हुँ खोलामा पुगेर निकाल्नुहुन्छ होइन, त्यो कहाँ त्यहाँ त्यहीँ थुपारिदिने हो कि यहाँ टिपसम्म ल्याइदिने, कसो गर्ने हो?
टिप अब पुग्न मान्छे
यहाँ टिप्परसम्म ल्याइदिने हो, यहाँ ट्र्याक्टरहरूसम्म?
हामी 5जनाको एकजनालाई निकाल्छ अनि 4जनाले पुग्छ, 4जनालाई निकाल्छ।
ए
चाल्नु पर्छ पर्दैन त्यहाँ कि अलि चालिरहेको छ?
अहिले त चाल्न पर्दैन, अहिले त चाल्नु पर्दैन त्यतिकै।
भनेपछि यतिखेर अलि राम्रो हुन्छ कमाइ, झ्याप झ्याप फाल्न पाइयो नि है।
अहिले चाहिँ ठिकै छ। अब हिउँदोमा के हुन्छ पालो, अब बर्खामा निकालिसक्यो, अहिले चाहिँ ठिकै छ अहिले। अब
तपाईँहरू सबैजना महिला मात्रै हुनुहुन्छ होला होइन, कि पुरुष पनि छौँ?
छोरा मान्छे 3जना छ, हामी 2जना छ,
ए
सधैँ त्यो पाँचजनाको ग्रुप सधैँ हुन्छ?
सँगै हो,
ए
ए तपाईँ चाहिँ के हुन्छ, बोक्नुहुन्छ कि निकाल्नुहुन्छ बालुवा?
हामी सँगै हो। म त निकाल्ने, म त सबभन्दा बुढी मान्छे मै हो, म त निकाल्नुपर्छ।
निकाल्ने हो तपाईँ?
हजुर
ए
निकाल्न सजिलो हुन्छ कि बोक्न?
एउटै हो।
एउटै हुन्छ है।
अलि उकालो छ भने गाह्रो हुन्छ, तिर्सो बाटोमा त सजिलो खुइखुइ लान्छ।
अनि कति वर्ष भयो यो बालुवा चाल्न थालेको, निकाल्न थालेको?
म आउने त यहाँ आउने त 49 सालमा आएको, बिमारी आएको थियो कि म
कहाँ
ए कहाँबाट नि?
गोर्खाबाट
कुन
गोर्खा कुन ठाउँ हो?
माछेखोला
ए
बिमारै आएको थियो। यता बिमार आएर यता मेरो साइली भन्छ।
के भन्नुभयो अरे हजुरको नाम? साइली।
हजुर साइली।
त्यो मगर गुरुङ के हो? गुरुङ हो।
हजुर।
त्यो बेला दबाई गर्न आएको पोखरा हो?
उपचार गर्न आएको, टिबी भयो भनेर टिबी औषधि नै 3 वर्ष खायो, भएन। त्यहाँदेखि यहाँबाट गएर काठमाडौँ गएर औषधि खाएको, औषधि खाएर त्यहाँ एक्सरे गर्यो, गोला बिग्रियो रहेछ भने औषधि दियो। त्यो औषधि हराएर फेरि अनि 65-66 सालमा फेरि नै क्यान्सर भयो भनेर लगाइदियो मलाई। क्यान्सर भयो भनेर खर्च नै बेसरी भयो कि।
कहाँ गर्नु उपचार? पोखरामै गर्नुभयो?
यो पोखरामा चराकमा अपरेसन गर्यो, त्यहाँबाट फेरि लौ क्यान्सर भयो भने भारत पठायो। अनि त्यहाँदेखि
भारत पठायो? भारत पनि पुग्नुभयो?
त्यहाँदेखि मान्छे सबै मऱ्यो। मर्ने देखेपछि म त ए म त छोरीको काखमा मर्ने जाने, म त यसै मर्ने रहेछ यस्तो भनेर म त आयो। औषधि सौषधि सबै पिलसिल सबै फालेर आयो, म त भागेर आयो।
अनि अहिले क्यान्सर छैन अहिले?
कानुमा गोला बिग्रियो रहेछ कि मेरो। अनि यहाँ यो नयाँ बजारमा यहाँ मेडिकल छ है यो चोकमा, त्यो चोकमा आएर म त साँच्चै क्यान्सर नै भएर भाइ भनेर सोध्न आउँदा के के हुन्छ भने म त केही पनि हुँदैन, पिसाब बल्ने अनि पिसाब रोकिन्छ, रुघाखाँसी लाग्ने, टाउको दुख्ने, जिउ सबै गह्रौँ हुन्छ भने तपाईँको बिलहरू छ भने लिएर आमा भनेको। अनि म त त्यहाँ आएपछि फेरि त्यो लिएर आयो, लिएर देखाउन आयो त तपाईँ त क्यान्सर होइन आमा, कानो गोला बिग्रिएको, यो औषधि खाएपछि ठिक हुन्छ भने। अहिले त्यसले औषधि दिएपछि त्यो औषधि खाइरहेको छ म अहिले।
भारतमा पनि उहाँको हस्पिटलले पनि तपाईँलाई क्यान्सरै भएको भनेको थियो।
खै क्यान्सरै भयो भन्दैन त्यो डाक्टरले, म बोल्न आउँदैन है, बोल्न जान्न। अनि मैले त के भन्छ भने त्यो डाक्टरले त छन् जाऊ तेरो गोमाका जाऊ, अब बिगारेर पठायो, जाऊ तेरो गोमाका जाऊ जाऊ भन्छ।
भने के गर्न गएको होला नि? के गर्न गएको भनेको के
यहाँ गोमा डाक्टरले अपरेसन गरेको नि त म। अनि त्यहाँ जाऊ जाऊ भने अनि त्यो भन्छ।
के गर्न हिँड्दो
अनि म त केही नै भन्दैन।
अहिले अनि गाउँतिर को को हुनुहुन्छ कि हुनुहुन्न त कोही पनि?
मेरो गाउँतिर कोही छैन, जान्न म त।
जानुहुन्छ कि जानुहुन्न कहिले? छोड्नुभयो?
अहिले पहिले 49 सालमा आएदेखि म त यतै यतै नै हो।
कहाँ बस्नुहुन्छ यहाँ?
गाउँबाट म बेसरी टिबी भयो भने यति यति सुकिएको, अनि गाउँबाट त 500 पैसा मात्रै लिएर आएको म।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले उहाँ के अरे भेरी भारामा एउटा झुप्रो घर किनेर बसेको छ कि।
ए
घरै किन्नुभयो? यही बालुवा निकालेर घर किन्नु भएको? कतिमा किन्नु भएको पैसा?
9 लाख।
9 लाखमा।
भनेपछि यहाँ आएर बालुवा चालेर 9 लाख कमाएर घर किन्नुभयो।
के गर्नु, दुःख नि गर्यो, दुःख नि पाइयो। अब मर्ने ठाउँ त अब अर्का घरमा मऱ्यो साँझ गएपछि लु अहिले पनि लैजा भन्ला। अब त्यति त मर्ने ठाउँ त साँझ जाने ठाउँ त अलि ढुक्क तालले म साँझ गए जान पाउँछ कि भनेर सोचेको।
ल बुढीलाई लिएर आएको।
अनि त्यहाँदेखि अर्का घरमा दुःख नि बेसरी दुःख पाएँ। अर्का घर घर पसेर पहिले भाडा दिनु नसके भने जाऊ नि भन्यो। 24 घन्टामा अब ताला बन्द गर लु निस्केर जाऊ नि भन्यो। भने साहुसँग नि झगडा नि गर्यो।
अनि श्रीमान
छैन उहिले हो बित्यो भने म बिमार भएको थिएँ, छोडेर गएको।
उहिले बितेको कि भागेको?
मेरो छोरी 3 वर्ष थियो त्यो बेलामा।
49 सालबाटै छोडेको हो।
49, 49 सालमा छोडेको हो। म बिमार भएको थिएँ कि त्यहाँदेखि हो छोडेको।
त्यसपछि भेटघाट केही छैन, कुराकानी भएको छैन होइन?
छोरी नि बुढी भइसक्यो, एउटा नाति पाइसक्यो।
घर जग्गाहरू
जग्गा त थियो सबै उनीहरू नाममा छ, मेरो नाममा त केही छैन।
श्रीमानको नाममा छ? उहाँ थियो, एउटा बिरामी भएर उहाँ भारत पुग्नुभयो होइन, क्यान्सर भन्यो, अनि छोरीकै काखा मर्छु भनेर आउनुभयो है, भागेर है अझ त्यस्तो सन्चो नहुँदा नि।
भागेर आएको यहाँ।
मान्छेहरू त मर्छु भनेपछि डर लाग्छ, डराउँछन्, धेरै बरु धेरै सम्पत्ति खर्च गरेर उपचार गर्छन्।
अब मान्छे
तपाईँलाई फेरि कस्तो आएको त नि त्यस्तो?
म त अब पैसा नै सिद्धियो नि त, छैन, सबै अलिअलि भएको गहना पनि सबै बेच्यो, अलिअलि भएको पैसा पनि सबै सिद्धियो।
ए
अनि त्यसो गरेपछि पैसा नै सिद्धिएपछि मैले उपाय छैन, अब मर्ने पनि रहेछ भनेर म त भागेर आएको। सामानहरू नि त्यहीँ छोडेर भागेर आएको। अनि पछि एकजना त्यहाँ नारघरतिर बस्ने भाइहरू थियो, त्यसको हातमा दिनु पठाएको लिएर आएको।
ए कस्तो लाग्छ अहिले चाहिँ? अहिले अब यति बुढी हुनुभयो, आफैले भन्नुभयो छोरी पनि बुढी भइसक्यो भनेर है, बुढेसकालमा पनि अझै बालुवा चाल्नु परेको छ है, कस्तो लाग्छ अहिले?
के लाग्छ अहिले त कमाइरहेछ खाइरहेछ, अब मर्दैन होला यति बाँच्यो पछि भनेर।
जे भए पनि त्यत्रो सबैले मर्छ क्यान्सर लाग्यो भने मान्छे जिउँदो भएर आउनुभयो है, यत्रो काम गरेर 9-9 लाख रुपियाँमा पोखरामै घर बनाउने भने त ठुलो कुरा हो नि त।
घर त के बनायो त्यो सुकुम्बासी जग्गा हो माने अब फालिदियो भने सुकुम्बासी घर त अब अर्काले फालिदियो भने भारै छैन कि।
जे भयो भने कतिको त अझ त्यति पनि छैन भनौँ न।
अनि मर्छु भनेपछि त्यो बेला म सानो थियो, मेरो छोरी मर्छ भने चाहिँ गाउँ बहिनीहरू थियो, भाइ थियो, हाम्रो खोलाको काकाहरू काकीहरू थियो, सबैले फोन गर्यो, म त मर्छ रे, क्यान्सर भयो अरे, म त मर्छ रे, मेरो छोरी चाहिँ लिन आउनु, म मऱ्यो भने भन्यो।
के गर्ने है,
कहिलेकाहीँ त्यस्तो कुराहरू सम्झिँदा रुनु मन लाग्दैन?
रुन्छ, अब अर्काले भनेर हुँदैन, अर्का अगाडि रोएर भएन। त्यहाँ गाउँ जाँदाखेरि दिदीबहिनीले नि कसैले नै भेट्न आएन, म यस्तो क्यान्सर भयो भनेर मर्छ भनेको थियो, भने पनि कसैले नै हेर्न आएन, मै भेट्न आयो भन्दै गयो म त गाउँमा नि।
कहाँ माछी खोला पुग्नुभयो?
गाउँमा।
अनि हजुरको माइतीहरू हुनुहुन्न?
माछी
हजुर, माइती छ, दुईवटा
माइती
कहाँ हो?
छ, गाउँमै छ, माछुवालामा।
कहाँ हो माइती चाहिँ? कुन? ए माछी खोलामा हो।
हजुर।
माछी खोला गएको बेला श्रीमानसँग भेट भएन?
अह, तिनीहरू भेटेन म त। ए
कसै कसैले सुनाउँदैनन् कहाँ के गरेको छ भनेर नि?
खै त्यो बेलामा त बाहिर छ भन्छ के अरे, सुनाए पनि के गर्ने, किन भेट्नुपर्छ र होइन।
दुःख पर्दा साथ नदिनेलाई नि एउटा श्रीमान भनेको दुःख सुखमा साथ दिनको लागि न त एक्लै गरेर नखाइन्छ नि त।
दुःख पर्दाखेरि साथ दिएन।
अघि पछि त हड्डागड्डा भएपछि बिरामी नभएपछि।
होइन नि, मतलब आज एउटा अर्को भोलि हुन्न होला नि त, एउटै साहुहरूको सबैको एउटै होला नि त।
होइन, गाडी त जुन आउन पनि सक्छ।
ए हो, भनेको दिनको कति कति टिप हुन्छ अरे सबै गरेर के यहाँ
यहाँ त 100-150
दिनको?
काम चलायो भने चलाएन भने।
तपाईँको कहिले चोरी भएकै भएन? तपाईँको ग्याङमा कहिले चोरी भयो?
हाम्रो त्यहाँबाट चोरी भएको थियो कि पाँच बारी
5 भारी होइन, ए 5 थुन्से
पाँच चाहिँ हामी झगडा गरेनौँ। गुरु गुरु छ के यस्तो थोरै हुन्छ।
सबै खानेवाला खानेवाला सामान दिएर काम गर्छ क्या अहिले चाहिँ।
अब हामी त अब नभए त एउटाको खानी नसमाउने नि त खानी नभएकोलाई त पस्नै दिन्न।
खाने नै कस्तो?
खानी भन्नाले अब यो के रोल्टीहरू उठाएको हुन्छ नि, तिनीहरूको घर धुरी हुन्छ अनि छुटपुट हुन्छ। अनि पोहोर परारदेखि चाहिँ यिनीहरूले अब पैसा उठाएका हुन्छन् कि। अनि अब हामी त बाहिरबाट आएको कोठा भाडामा बस्छ। अनि त्यो कोठा भाडामा बसेर त हाम्रो त खानी छैन, हामी त त्यो खानेवालाको सातेर गर्ने। अब पार्टनरमा गरे बराबर पैसा बाँध्ने, पार्टनरमा नगरे पर उस गर्छ के अरे 500 दिनुपर्छ फेरि उनीहरूलाई।
पहिला कतार गएँ अनि त्यसपछि दुबई गएँ।
ए
त्यही
दुबई गएको मान्छे अनि कुनै व्यवसाय नगरेर किन बालुवा निकाल्न आउनुभयो?
दुःख अब त्यस्तै हुन्छ दाजु।
कहाँ हो खास घर हजुरको?
मेरो पर्वत बनाऊ हजुर।
पर्वत कुन ठाउँ नि भन्नु? हजुर नाम के भन्नुभयो अरे?
मेरो चित्रबहादुर
गुरुङ
चित्रबहादुर गुरुङ।
फकानी कुन मगर
ए ए
ए कुन मगर?
मगर हजुर।
ए अनि कति वर्षको उमेरमा जानुभएको थियो नि बाहिर?
म 18मा गएको, के अरे 2 वर्ष उमेर बढाएर गएको।
ए बढाएर जानुभयो है। अनि के कतारमा सुरुमा कतार जानुभएको होइन?
हजुर 20 वर्ष, 20 वर्ष हजुर।
के काम थियो नि कतारमा जाँदाखेरि चाहिँ?
त्यही बाहिर रोड कन्स्ट्रक्सनमा हो।
ए
पछि दुबई अन्त त्यो मार्केटमा थियो, त्यो सेलेरी थिएन क्या नि, त्यही भएर त्यत्तिकै फर्केर आएको।
ए त्यहाँ सजिलो, अब देशमा मात्रै होइन, तपाईँ त विदेशमा गएर पनि त्यस्तो काम गर्नुभयो, उहाँ सजिलो हुँदो रहेछ कि यहाँ सजिलो छ त काम गर्नु?
राम्रो त बाहिरी छ क्या, सन्चो हुन्छ। यहाँ त अब
सन्चो भन्नुपर्छ है।
कमाइ पनि गर्न सकिँदैन त।
मेरो सासु दिदीहरू यहीँ हुनुहुन्छ नि, त्यही भएर त्यहाँ बसेर अनि यताउति गर्दाखेरि
अन्त काम खोजेर काम नपाएर हो कि सिधै यहीँ आउनुभयो?
होइन। त्यो मेरो बुढी दुईजनाको छ अनि त्यो पछिको लागि सन्चो हुन्छ भनेर।
ए पैसा चाहिन्छ भनेर।
हजुर,
अनि बुढी चाहिँ कहाँ हुन्छ गाउँतिर?
बुढी यहीँ पोखरी छन्, हामी उहाँ पर्साङ बस्छौँ।
कहाँ बस्नुहुन्छ नि? ए पर्छ।
म त लासै मऱ्यो भाइ।
अब चाल्न जाने आमा?
अँ निकाल्न जाने हो अब। सँगै छन् के यो दिँदा नि त्यो पेट दुख्दाखेरि खाने कि त्यो
कहिलेकाहीँ त्यो पहिलाको समस्या उकल्चिन्छ आमा?
कहिले कहिले पिरो बुढी खाँदाखेरि चिसो खाँदाखेरि दुख्छ कि।
यो भनेपछि औषधि
धेरै नै छ त औषधि त, खै कहाँ हो नि किनेको?
त्यहाँबाट पहिला त्यहाँबाट दिएको औषधि यो हराएर धेरै मैले समस्या भएको कारण त्यही हो कि म छोड्दैन यो औषधि।
ए
पहिला यो काठमाडौँबाट ल्याउने औषधि यो हराएर अनि मैले क्यान्सर भयो भनिदिएपछि म त यो छोड्दैन।
मोबाइल पनि रहेछ हजुरसँग त।
सबै
को कोलाई फोन हान्नुहुन्छ नि?
को खाने मेरो छोरीले, ज्वाइँले, मेरो साथीहरूले।
आफैले हान्न सक्नुहुन्छ कि छोराछोरीले फोन गर्नुहुन्छ? छोरीले फोन गर्नुहुन्छ?
अँ छोरीले गर्छ त्यो उठाउने।
उठाउनुहुन्छ?
अँ मैले त नम्बर सम्बर चिनेन। बाबु लिन आउनु न यता।
आमा कसलाई बोलाउनु भएको लिन?
हाम्रो पार्टनर बाबुले बाबु
आउनु
निकाल्न जानुपर्छ कि
सक्नुहुन्छ जान आमा?
खै समय दिनु
गइरै छै
छ है।
जाऊ जाऊ तिमी तपाईँ जानु अनि मलाई लिन आउँछ।
सामान म त्यो उसो
आउनु सँगै।
पर्दैन त्यस्तै मेरो त यो त उता
आमाको फोन नम्बर लिने हो कि त?
यता मेरो पछि पछि आउनु। सुक्छ, केही फरक पर्दैन। 6 बजे ठ्याक्क 6 बजे हिँड्यो भने उहाँ 7 बजे,
घर पुग्नुहुन्छ?
7 बजे 8 बजे पुग्छ, 1 घन्टा पर्छ कि।
अनि बिहान चाहिँ कति बेला आउनुहुन्छ यहाँ?
बिहान कहिले 5 बजे आउँछ, कहिले 6 बजे आउँछ। छोरीले के के भन्छ त्यो अनुसारले हेर्ने मात्रै हो।
मेरो नाम शम्भु गुरुङ।
अनि हाम्रो दिदीको नि?
मेरो सीतादेवी राणा।
अरू दुईजना खोइ त, अब तपाईँको टोलीमा 5जना होइन?
ऊ उहाँ पारि हुन्छ। ओ मेरो बुढो र ऊ अर्को भाइ।
तपाईँको बुढोको नाम के हो नि?
मेरो टेक तुफान राणा हो।
ए तुफान हो। ए अनि अर्को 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 साथीको?
अर्को भाइको त के हो नि?
चप्पल लाउनु पर्दैन के?
के भन्यो? भारी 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 सारी फालेर चप्पल भेट्यो।
सबै पाएको।
है।
हामी त्यत्तिकै आएको, त्यहाँ एउटा साथीले जाउँ भनेर अनि हेरेर आएको। अनि हिजो आएर हेऱ्यो, अनि आज अलिअलि बल्ल झिक्यो, झिक्नै छ।
अब त पारी नजाने?
अब नजाने।
नजाने है? त्यही एकै भाइले पुग्यो।
अब अहिले अलिक घट्यो।
ए अनि कसले पारी जम्मा गरिरहेछ?
यो साथीहरू।
साथीहरू छन्? कतिजना हुन्छ साथीमा?
चारजना।
चारजना? तपाईँ एउटा भएपछि तिनजना चाहिँ त्यहीँ छन् पारी अब?
पारीमा।
ए साथीहरूले बोकेर ल्याउँदैनन्?
खै यसरी गरेर आउनु त आएको छैन।
आहान। एक दिनमा कति टिप बालुवा निकाल्नुहुन्छ?
एक दिनमा त्यस्तै हो, कहिले 2 टिप 3 टिप, कहिले 4 टिप जान्छ, एक एक टिप हुन्छ।
ए 4 टिप।
कतिजना हुनुहुन्छ र?
चारजना।
चारजना।
बुवाको घर चाहिँ कता हो बुवा?
सिन्धुली।
सिन्धुली हो? ए सिन्धुलीका मान्छे धेरै छन् कि क्या यहाँ हो?
धेरै छन् सिन्धुलीमा।
सबभन्दा बढी सिन्धुली छन् जस्तो छ मान्छेहरू। कति वर्ष भयो यहाँ काम गर्न थालेको?
म त भर्खर हो, 5-6।
5-6 महिना? महिना मात्रै भयो? पहिला के गर्नुहुन्थ्यो?
गाउँतिर।
गाउँ सिन्धुली हुनुहुन्थ्यो? कसरी आउनुभयो त नि यता पोखरामा चाहिँ?
साथीहरूले यसो कमाउनुहुन्छ कि भनेर।
कमाइ भएको छ?
छैन त्यति, यसो अलिअलि।
महिनामा कति जति कमाइन्छ बुवा?
खै महिनाको त हिसाबै भएन।
है?
यसो 1000 1200 1500।
दिनको चाहिँ 1000-1200 हुन्छ दिनको चाहिँ। ए परिवार सबै सिन्धुली छन् कि यहीँ छन्?
सिन्धुली।
तपाईँ एक्लै बस्नुहुन्छ यतातिर?
एउटा छोरी छ।
छोरी छ एउटा? कहाँ यहीँ कि उता सिन्धुली?
यहीँ।
यहीँ छ। छोरीले के गर्छिन्?
त्यतिकै खाना बनाउनु बस्छ।
कहाँ बस्छ?
कुन पत्रिका हो दाइ? के को लागि हो नि तपाईँहरू यहाँ?
अनि बुवाको नाम चाहिँ?
मेरो अर्जुन।
अर्जुन? पछाडि छैन?
न्युज हो, कस्तो न्युज हो?
पछाडि अर्जुन सिंह।
क्यान्सर भयो भनेर लगाइदियो मलाई। क्यान्सर भयो भनेर खर्सानी त्यसरी भयो कि सबै मऱ्यो। मर्ने देखेपछि म त ए म त छोरीको काखमा मर्ने चाहने, म त यसै मर्ने रहेछ यस्तो भनेर म त आयो। औषधि सौषधि सबै पिलसिल सबै फालेर आयो, म त भागेर आयो। गाउँबाट म बेसरी टिभी भयो भने यति यति सुकिएको, अनि गाउँबाट त 500 पैसा मात्रै लिएर आएको म।
घरै किन्नुभयो? यही बालुवा निकालेर घर किन्नु भएको?
अँ। म त मर्छ रे, क्यान्सर भयो अरे, म त मर्छ रे, मेरो छोरी चाहिँ लिन आउनु, म मऱ्यो भने भन्यो। बाबु लिन आउनु न यता।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।